र सम्पूर्णलाई नमस्कार। हाम्रो जलढका टिभी हेरेर बस्नु महानुभावहरूलाई र विशेष गरेर आज हामी यहाँ आउनुको कारण चाहिँ हामी गरिबासको बासी, सिन्कुना बासी सँगसँगै हामी यो रोडसँग सम्बन्धित र रोडको उपभोक्ताहरू हौँ। र तपाईँहरूले देख्दै गर्नुभएको यो जुन रोड छ भारत सरकारको एउटा डिपार्टमेन्ट ग्रेपद्वारा बनिँदै गरेको, तपाईँहरूको देख्नुमा चाहिँ यो चौडादार फराकिलो रोड छ, राम्रो सुन्दर देखिँदैछ, तर यसको भित्र थुप्रै कुराहरू छ जो आज तपाईँहरूलाई हामी भन्न गइरहेका छौँ। र आगामी यो दिसम्बर 7 तारिक यो रोडको एकदमै औपचारिक रूपले यसको उद्घाटन हुनेवाला छ, अफिसियल एउटा उद्घाटन हुनेवाला छ, जहाँ चाहिँ सुनिँदैछ राजु विष्ट, सांसद राजु विष्ट आएर यसको उद्घाटन गरिँदैछ भन्ने सुनेको छ। यो सुन्ने बित्तिकै हामीलाई यस थुप्रै कुरोहरूको मनमा खटपटी भयो र जस्तो प्रकारले यो रोड आज जुन स्तरमा काम चलिरहेको छ यसको 40% अझै काम बाँकीमा रहेको छ, थाँतीमा रहेको छ। ग्रेपको आफ्नै सेड्युलभित्रकै 40% काम थाँतीमा रहेको छ र आगामी 7 तारिक 7 दिसम्बरको दिन यसलाई उद्घाटन गरियो भने रहेको 40% काम साँच्चै गर्छ जस्तो चाहिँ छैन, किनकि सबभन्दा ढिलाइ र सबभन्दा एकदम चोरेर काम गर्ने चाहिँ ग्रेप मात्रै देखियो, हामीले ग्रेपलाई देखियो र सबभन्दा करप्ट हुने जग्गा चाहिँ ग्रेप देखियो। र रहेको 40% काम चाहिँ अब अफिसियल रूपले उद्घाटन भएपछि, सरकारलाई उद्घाटन गरेको खबर पुगिसकेपछि, सरकारले उद्घाटन भएको देखिसकेपछि चाहिँ रहेको 40% काम चाहिँ हुँदैन। कुन कुन कामहरू भन्दा चाहिँ यसको सोल्डर बनिएको छैन अझैसम्म। रोड बनिएपछि सेतो ट्र्याक लगाएपछि उता सोल्डर बनिनुपर्छ, जहाँ चाहिँ गाडी पार्किङ गर्ने जग्गाहरू हुन्छ, अनि प्रोटेक्सन वालहरू हुन्छ, त्यहाँदेखिको ठेस वाल जस्तै रोडदेखि मुनिपट्टिको वालहरू भयो, पछाडिपट्टिको दिवालहरू भयो, यिनीहरू कुनै कुनै कामहरू कम्प्लिट भएको छैन। बरु काम अझै लापरवाहीसँगले भएको चाहिँ हामीले देखिरहेका छौँ। जति पनि यो सेकेन्ड फेजको काम भयो, कुमानीदेखिको गरिबास मोडसम्म सेकेन्ड फेजको काममा चाहिँ बेसी जस्तो चाहिँ सिन्कुनाको जमिन परेको छ, जो सिन्कुनाको जमिन चाहिँ सिन्कुना मान्छेको मालिकाना हक अधिकार मालिकाना यसको जमिनको पेपर नभएकोले गर्दा यति बिघ्न लापरवाही पाराले गरेको छ। उक्त दिन अथवा जुनै दिन पनि ग्रेपको रोडको उद्घाटन हुन्छ, जो पनि आउनुहुन्छ, मैले सुन्दैछु, हामीले सुन्दैछौँ सांसद राजु विष्ट आउनुहुन्छ होला, उहाँलाई मेरो यही जेटिभीबाटै अनुरोध छ, तपाईँले उद्घाटनभन्दा अगाडि निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। यो सेन्ट्रलको पैसा हो, तपाईँ सेन्ट्रलको पैसाको कसरी उपयोग गर्दैछ, तपाईँको पनि यहाँनिर निगरानी र निरीक्षण भएको हुनुपर्छ। हेर्नुहोस्, आज प्रत्येक जग्गामा रोडभन्दा मुनि होचो चाहिँ प्यारापेटहरू छ, त्यो कसरी सेफ्टी हुन्छ? त्यसले रोड सेफ्टीको कुरा आउँछ आज यहाँनिर। म पनि एउटा पूर्त कर्मध्यक्ष हो, ब्लक रोड सेफ्टीको म एउटा मेम्बर छ, तर मैले बारम्बार ग्रेपको ओआइसी जेईहरूलाई भन्छु, उनीहरूले हाँसेर खिल्ली उडाउँछ। यिनीहरूले स्टेटको कुनै पनि उसलाई टेर्दैन, यिनीहरू सेन्ट्रलको स्टेटको कसैलाई पनि टेर्दैन, न लिडर्सलाई टेर्छ। त्यस कारणले गर्दा यो मेरो यहाँबाट तपाईँहरूलाई एउटा सूचना छ, थर्ड फेजको काम हुनेवाला छ। थर्ड फेजको काम चाहिँ बेसी जस्तो फरेस्ट बस्तीतिर छ। फरेस्ट बस्तीको मानिसहरूलाई नि मेरो एउटा जानकारी छ, तपाईँहरू एकदम सचेत बस्नुहोस्, कमिटी बनाइराख्नुहोस्। यति बिघ्न लापरवाहीसँगले काम गर्छ यिनीहरूले, बोलेन सोधेन भने ल छोडिसके गरिसकेपछि कहिले फर्केर आएर यिनीहरूले सच्याउँदैन। यहाँनिर जति पनि हाम्रो रोडसँग लिङ्क भएको गभर्मेन्ट एसेटहरू थियो, जस्तै फ्याक्ट्री मुडमा बिएडिबीको हाट सेट छ, अलिक मुनिपट्टि फ्याक्ट्रीकै हाम्रो सिन्कुना फ्याक्ट्रीकै एउटा जाने बाटो थियो, अलिक तल 100 डेजले बनाएको ठाडो बाटो थियो, यो सबै तोड्यो यिनीहरूले, बनाएन। कति बार बार हामीले भन्छ यिनीहरूले बनाउँदै बनाउँदैन। अब उद्घाटन भइसकेपछि, अफिसियल उद्घाटन भइसकेपछि बनाउला। अब यिनीहरूको 7 तारिक अफिसियल उद्घाटन छ, उद्घाटन गरिसकेपछि यिनीहरूले उद्घाटनको त्यस्तो ठुलो तामझाम छैन, जबकि फर्स्ट फेजको काममा सिप्सुमा फुटिया मोडमा ठुलो स्टेजहरू बनाएर डिजिटल उद्घाटन गर्यो। अब यो यसपालि यिनीहरूले त्यो छैन साटकसुटुक गर्नेवाला छ। साटकसुटुक उद्घाटन गरेपछि पेपरमा यिनीहरूको उद्घाटन भइसकेपछि, अफिसियल उद्घाटन भइसकेपछि यिनीहरूले फर्केर गएर कुनै पनि कामहरू सच्याउँदैन। यो एकदम ग्यारेन्टी कुरो हो। जस्तै यहाँ पुल बनिरहेको छ, पुल योभन्दा अगाडि पुल ब्रिज भाँचिएको थियो, यिनीहरूले काहीँ कतै गरेर बर्खाको समय थियो, बारिस मौसमलाई लगायो र मौसमको रिपोर्टहरू चाहिँ सिन्कुनाबाट एउटा सरकारी रिपोर्ट चाहिने थिएछ, सिन्कुना बगानबाट एउटा मौसम विभागको रिपोर्ट निकालेर गएर यिनीहरूले मौसमलाई दोसायो। तर पुल भाँच्यो, केही छैन, हाम्रो केही आपत्ति छैन, बिचरा पुल भाँच्यो फेरि दोबारा बनाउनु पर्छ भनेर भन्यो। तर दोबारा बनाउँदा चाहिँ के गर्यो भने कतिवटा वालहरूको यिनीहरूले त्यो वालहरूलाई काटेर त्यहाँको भोल्युम तानेर पुलमा हाल्यो, वाल बनाएन। अब कत्रो कत्रो बडे बडे कटिङ गरेको छ यिनीहरूले, ठुलो ठुलो कटिङ, जस्तै नक्सलको ब्रिजदेखि माथिल्लोपट्टि ठुलो कटिङ गरेर बिजुलीको पोल झर्नै आँटेको छ। कति बारम्बार भन्यो, त्यहाँनिर खालि 2 मिटरको मात्रै वाल लगायो।
6 फुट अग्लो मात्रै वाल लगायो, अलिकति माथिल्लोपट्टि 3 मिटरको लगायो, 9 फुट मात्रै अग्लो वाल लगायो। त्यहाँदेखि त वालै लगायो कत्रो कत्रो काटेर यिनीहरूले बरु त्यहाँनिर निस्केको जिएसपी बलुवा जस्तो माटोहरू चाहिँ यिनीहरूले प्रयोगमा ल्याउँछ, त्यसको पनि विरोध गऱ्यौँ हामीले। र अन्तमा हामीले यो गैरीबासमा जति पनि रोड इफेक्टेड भिलेजहरू छ, हामी यिनीहरूलाई जतिको क्षति कसैलाई नै छैन र हामी नै मात्रै यहाँनिर बोल्दैछौँ, अन्य कुनै राजनीतिक दलहरू पनि आएको छैन बोल्नु। यहाँनिर जस्तै कि बीजेपी पार्टीकै कार्यकर्ताहरू छ, यहाँनिर लिडर्सहरू छ, उहाँहरूले पनि यसमा बोल्नुपर्ने हो। तपाईँको सेन्ट्रलको पैसा भन्नुहुन्छ यो, तपाईँहरूले बोल्नु, तपाईँले राजु विष्ट कहाँ यो समाचारहरू पुर्याइदिनुपर्छ। राजु विष्टले आएर नहेरिकन सायदै उद्घाटन पनि गर्नु सक्ला। त्यस कारणले गर्दा हाम्रो बिन्ती छ, यो चाहिँ तपाईँहरूले लोकल लिडर्सहरूले पनि, बीजेपीको लोकल लिडर्सहरूले पनि हेर्नुपर्छ। यो तपाईँको सरकारले, तपाईँले बनाएको सरकारले र तपाईँबाट भएको यो पैसाले कस्तो काम हुँदैछ तपाईँहरूले पनि हेर्नु दरकार छ यहाँनिर। त्यस कारणले गर्दा हामी गैरीबासको रोड इफेक्टेड भिलेज सँगसँगै म एउटा जनप्रतिनिधिको हैसियतले चाहिँ जुन दिन उद्घाटन हुन्छ त्यस दिन चाहिँ पथ अवरोध गर्छु म। काम पहिला पक्का सबले हेर्नुपर्छ, सबै उद्घाटन गर्न आउनेले चाहिँ कामको सन्तोषजनक पाएको छ भने मात्रै र हामी पनि सन्तोषजनक छ भने मात्रै हामी उद्घाटन गर्ने दिनेछौँ, नत्र कि हामी उद्घाटन दिने छैन, गर्नु दिने छैनौँ, हामी तिनै विरोध जनाउनेछौँ भन्ने विषयले आज तपाईँहरूलाई हामीले यसरी जेटिभीको मार्फत जनाउँदैछौँ। र यसमा क्षेत्रीय प्रशासनले नै हामीलाई सहयोग गर्नुपर्छ, किनकि यो ग्रेभ भन्ने त बनाएर जान्छ, यिनीहरू दोक्लाम पुग्छ, कहाँ पुग्छ, अर्को जग्गा यिनीहरूले रोड फेरि टेन्डर पाउँछ, अर्को जग्गा रोड गर्छ, दुःख चाहिँ हामीले पाउँछ। बार बार यहाँ बार बार एक्सिडेन्ट हुन्छ, लोकल प्रशासनको टाउकोमा पर्छ, हामी जस्तो जनप्रतिनिधिको टाउकोमा पर्छ, हामी जस्तो गरिबको छोराछोरीको ज्यान जान्छ, कसैको लोग्नेको ज्यान जान्छ, कसैको छोराको ज्यान जान्छ, कसैको बाउको ज्यान जान्छ। त्यस कारणले गर्दा यो एकदमै लापरवाही भएको म यहाँबाट तपाईँहरूलाई भन्दछु। र त्यस कारणले गर्दा यसलाई चाहिँ उद्घाटनभन्दा अगाडि सम्पूर्ण मान्छेहरू आएर, मानिसहरू पनि आएर चाहिँ निर्कोल गरिदिने म आह्वान गर्दछु। धन्यवाद।